आमाको तिथि श्राद्धको अघिल्लो दिन एकछाकीको दिनमा के कस्ता कर्म गर्नुपर्दछ, हामीहरूले के कस्ता कर्म गर्नाले हामीले गरेको श्राद्ध, हामीले गरेको पितृका निमित्त गरेका कामहरू, ती कामहरू चाहिँ पितृलाई प्राप्त हुन्छ र हाम्रा पितृहरू प्रसन्न हुनुहुन्छ। त एकछाकी को दिन के गर्ने के नगर्ने अथवा के के गर्न हुन्छ भन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सतमार्ग दर्शन अनलाइन युट्युब च्यानल हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। धेरै भक्तजनहरूको प्रश्न आइरहेको छ कि यो श्राद्धको अघिल्लो दिन एकछाकी को दिन के गर्नुपर्दछ त यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। एकछाकीको दिनमा नित्य पूजा गर्ने कि नगर्ने देखि लिएर जनै कति बेला फेर्ने अनि गएर चाहिँ के खाने के नखाने विभिन्न किसिमका प्रश्नहरू धेरै भक्तजनहरूका छन्। हामीहरू सम्पूर्ण विषयमा परिचर्चा गर्नेछौँ। एकछाकी को दिन सबैभन्दा पहिला त हामीहरू बिहान सधैँ जस्तै नित्य स्नान गर्नुपर्दछ। बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठेर पहिला सुरुमा सधैँ गर्ने जसरी नै हामीहरूले स्नान गर्नु पर्यो। स्नान गरिसके पछाडि सधैँ गरिने पाञ्चायन पूजा, नित्य मन्त्र जप इत्यादि सम्पूर्ण कर्म गर्नुपर्दछ। एकछाकी छ भनेर चाहिँ सधैँ गर्ने देवताको पूजा रोक्नु हुँदैन। हामीहरूले नित्य पूजा, तपाईले दैनिक पाञ्चायन पूजा गर्नुहुन्छ, दैनिक कुनै मन्त्रहरू जप गर्नुहुन्छ भने त्यो देवताको काम हामीहरूले गर्नुपर्दछ। तर एकछाकी को दिन, श्राद्धको दिन चाहिँ सकेसम्म शङ्ख घण्ट नबजाइकन पूजा गर्ने र रातो टीका रातो फुलको प्रयोग नगरिकन भगवानको पूजा आराधना हामीहरूले गर्नुपर्दछ। एकछाकी को दिन हामीहरूले चाहिँ पूजा नै गर्नु हुँदैन भन्ने कुरा होइन, राता चिजको चाहिँ प्रयोग नगर्ने। र अर्को कुरा, एकछाकी भनेको कपाल नफालिकन हाम्रो एकछाकी सुरु हुँदैन। कपाल काटिसके पछाडि जुन हामीले खौरने भन्छौँ, छेदन गर्ने भन्छौँ, काट्ने भन्छौँ, मुडो लाउने भन्छौँ, जे भनेर तपाईँहरूले बुझ्नुहुन्छ, कपाल काटिसकेपछि मात्रै हाम्रो चाहिँ एकछाकी सुरु हुने हो। त्यो भएको कारणले त्यो बिहानको समयमा हामीले बिहानै उठेर स्नान गरेर आफूले दैनिक गर्ने भगवानको पूजा आराधना गर्नुहुन्छ, फुल टिप्ने इत्यादि सम्पूर्ण कामहरू गर्नुहुन्छ। अब हामीहरूले बिहानको त्यो काम गरिसके पछाडि अब कपाल फाल्ने कुरा आयो। श्राद्धको समयमा कपाल नफालिकन श्राद्ध गर्यो भने त्यसका पितृहरूले उसले दिएको पिण्ड तर्पणहरू चाहिँ ग्रहण गर्दैनन् भनेर भनेको छ। त्यो श्राद्ध गर्न कपाल नफालिकन श्राद्ध गर्न खोजेको छ कसैले भन्छ भने त्यसले श्राद्ध नगर्दा पनि हुन्छ, त्यसले श्राद्ध गर्न आवश्यक छैन। श्राद्धमा कपाल फाल्नै पर्छ, कपाल खौरनै पर्छ। यो चाहिँ श्राद्धको चाहिँ विधि र नियम छ। त हामीहरूले सबैभन्दा पहिला बिहानको यसरी कर्म गरिसके पछाडि अब हामीहरूले चाहिँ कपाल खौराउनु पर्ने हुन्छ। र कपाल खौराउँदाखेरि ख्याल गर्नुपर्ने कुरा, धेरै मानिसहरूले कपाल त खौराउनुहुन्छ तर चाहिँ टुप्पी पनि राख्नु भएको हुँदैन। हामीहरूले चाहिँ टुप्पी राख्नु पर्दछ। हामीले कपाल खौरिएको टुप्पी छैन भने त त्यो कपाल खौरिएको कुनै महत्त्व भएन। हामीहरूले कपाल खौराउँदैछौँ भने हामीहरूले त्यहाँनिर टुप्पी पनि हुनु पर्दछ है, टुप्पी पनि राख्नु पर्दछ। सकेसम्म शिखा बाँध्न मिल्ने गरी टुप्पी भएको अझ राम्रो हुन्छ। त हामीहरूले यसरी चाहिँ कपाल खौराउनु पर्दछ। र कपाल खौराउँदाखेरि केवल कपाल मात्र खौराउने अथवा केवल दारी मात्र फाल्ने यस्तो चाहिँ गर्नु हुँदैन। आजभोलि फेसन चलेको छ, मान्छेले दारी फाल्छ कपाल फाल्दैन, होइन, त्यो होइन। दारी कपाल हामीहरूले दुवै फाल्नु पर्दछ। यसरी दारी कपाल गरिसके पछाडि बल्ल हाम्रो श्राद्धको लागि एकछाकी एकभक्त चाहिँ सुरु हुन्छ, एकछाकी सुरु हुन्छ। दारी कपाल गरिसके पछाडि हामीहरूले पुनः स्नान गर्नु पर्दछ। स्नान गर्दाखेरि हामीहरूले संकल्प लिएर मनमनले अथवा बाह्य रूपमा मैले मेरो बुवाको अथवा मेरो आमाको श्राद्धको निमित्त एकछाकीको निमित्त मैले चाहिँ स्नान गर्दैछु भनेर चाहिँ संकल्पपूर्वक मनमनमै भए पनि त्यो स्मरण गरेर हामीहरूले स्नान गर्नुपर्दछ। र स्नान गरिसके पछाडि अब हामीहरूले स्नान गरिसके पछाडि जनै फेर्नु पर्दछ। स्नान गरिसके पछाडि जनै फेर्नु पर्दछ है। धेरै व्यक्तिहरूले चाहिँ श्राद्धकै दिन जनै फेरेको पाइन्छ है, तर हाम्रो चाहिँ श्राद्ध कल्पमा के भनिएको छ त भन्दाखेरि श्राद्धको पूर्व दिनमा नै, अघिल्लो दिन एकछाकीको दिनमा नै जनै फेर्नु पर्दछ भनेर चाहिँ बताइएको छ। जनै फेर्नु पर्दछ र जनै फेरिसके पछाडि आज हामीहरूले एक छाक मात्रै हामीहरूले चाहिँ पाकेको अन्न ग्रहण गर्दछौँ, त्यही भएर चाहिँ एकछाकी भनिएको हो। यदि तपाईँ वृद्ध हुनुहुन्छ, यदि तपाईँ रोगी हुनुहुन्छ अथवा चाहिँ केटाकेटी त्यो आतुर अवस्थामा मात्रै हामीहरूले चाहिँ अब दुई छाकै लिँदा पनि, अब बेलुका चाहिँ रोटी लिँदा पनि दोष नलाग्ने भयो होइन। तपाईँ सक्नुहुन्छ भने एक छाक मात्रै पाकेको चाहिँ चिज लिनु पर्दछ, त्यसलाई भनिन्छ एकछाकी। र एकछाकीको दिनमा विशेष गरेर सकेसम्म हामीहरूले चाहिँ सिधै नुनको प्रयोग गर्नुपर्दछ, यो अर्को नुनको चाहिँ प्रयोग नगर्नु भनेर पनि हाम्रा विद्वानहरूले, गुरुहरूले यो कुरा बताउनु भएको छ है। र एकछाकीको दिनमा हामीहरूले अब चाहिँ यसरी कपाल फालियो, जनै फेरियो र एकछाकीको दिनमा, श्राद्धको दिनमा हामीहरूले चाहिँ खाना खाँदाखेरि चाहिँ धौत वस्त्र धारण गरेर धोती लगाएर खाएको राम्रो हुन्छ। धोती लगाएर चाहिँ हामीहरूले खानु पर्दछ, त्यो कुरा पनि ख्याल गर्नुपर्दछ। र अब एकछाकी अब तपाईँको चाहिँ व्रत सुरु भइसके पछाडि लसुन, प्याज, माछा, मासु, मदिरा जस्ता कुराहरू चाहिँ तपाईँले चाहिँ परित्याग गर्नुपर्दछ। त्यति मात्रै होइन, मुला पनि खानु हुँदैन। धेरै ठाउँमा चाहिँ मुलाको प्रयोग गरेको पाइन्छ, मुला पनि नखानु भनिन्छ। त्यो गोलो किसिमको चाहिँ लौका त्यो पनि चाहिँ नखानु भनिन्छ है। मादक पदार्थ अब एकछाकी बसेको छ, कपाल खौरिएर एकछाकी बसेको छ, यतापट्टि गुड्खा चाहिँ चपाइरहेको छ, यता चाहिँ चुरोट तानिरहेको छ भने त्यसले गरेको श्राद्धको कुनै अर्थ हुँदैन। त्यस्तो व्यक्तिले श्राद्ध नगर्दा पनि हुन्छ है। अब आफ्नो बुवाको निमित्त भोलि श्राद्ध गर्ने, आज एक दिन दुई दिनलाई पनि त्यो चिज छोड्न सक्दैन भने त्यसले पनि श्राद्ध गर्न आवश्यक छैन। त्यो खाएर श्राद्ध गराई एकछाकीको बसाई हुँदैन भनेर चाहिँ भनिएको छ। र एकछाकी बसेको व्यक्तिले चाहिँ हलो जोत्ने काम नगर्नु, कोदालो खन्ने, दाउरा काट्ने, नाचगान गर्ने काम पनि चाहिँ सकेसम्म नगर्नु भनेर चाहिँ बताइएको छ। त्यस्तै गरेर चाहिँ एकछाकीको दिनमा र श्राद्धको दिनमा चाहिँ गएर शरीरमा चाहिँ सुन नलगाउनु, तेल नलगाउनु, साबुनको चाहिँ संसर्ग नगर्नु भनिएको छ भने अब एकछाकी बसेको दिनमा चाहिँ व्यक्ति चाहिँ सुत्नु हुँदैन। दिउँसोको समयमा एकछाकी बसेको व्यक्ति दिउँसोमा सुत्नु हुँदैन। रातिमा भूमिमा शयन गर्नुपर्दछ, सकेसम्म भूमि शयन गर्नुपर्दछ र स्त्री सहवास गर्नु हुँदैन। ब्रह्मचर्यको पुरै ख्याल गर्नुपर्दछ। अब चाहिँ हामीहरूले चाहिँ कुनै पनि पूजाआजा भोलि छ, अब आज राति चाहिँ हामीले चाहिँ ब्रह्मचर्य चाहिँ ख्याल गरेनौँ, सहवास इत्यादि कामहरू गऱ्यौँ भने चाहिँ त्यो पूजा गरेको पनि फल मिल्दैन भनेको छ। त्यसैले पूजाआजामा, तिथि श्राद्धमा पनि सहवास नगर्नु भनेको छ। र भोलि श्राद्ध हो भने एकछाकीको दिन पनि ब्रह्मचर्यमा रहनु र यहाँसम्म भनेको छ कि श्रीमान श्रीमती एउटै बिस्तारामा पनि नसुत्नु भनेर चाहिँ यो एकछाकीको दिनमा चाहिँ बताइएको छ है। एकसरो ओछ्यान लगाएर चाहिँ राति भूमिमा शयन गर्नुपर्दछ। त्यस्तै गरेर एकछाकीको दिनमा चाहिँ मसुराको दाल खानु भएन हैन, गोलो किसिमको लौका खानु भएन, गोलो किसिमको मुला खानु भएन, चिचिन्डो खानु भएन, बैगुन खानु भएन, लसुन प्याज, कोदो, तिते फापर इत्यादि गरिएका चिजहरू पनि खानु हुँदैन भनेर चाहिँ बताइएको छ। एकछाकीको दिनमा यस्ता चिजहरू नखानु। र अर्को कुरा के भनिएको छ त भन्दाखेरि अब हामीहरूले राता चिजको प्रयोग गर्दैनौँ, रातो टीका हैन, राता फुलहरूको चाहिँ हामीहरूले चाहिँ प्रयोग गर्नु हुँदैन। र यहाँनिर कतिपयले चाहिँ के प्रश्न गर्नुहुन्छ त भन्दाखेरि एकचोटि कपाल मुण्डन गरिसके पछाडि भोलि श्राद्ध भयो एउटा, फेरि 2-3 दिनपछि अर्को श्राद्ध छ, त्यस्तो अवस्थामा मुण्डन गर्न पर्छ कि पर्दैन भनेर धेरैले सोध्नुहुन्छ। हाम्रो श्राद्धको एउटा चाहिँ विधि नियममा चाहिँ श्राद्ध कल्पमा के भनिएको छ त भन्दाखेरि तपाईले एकचोटि कपाल खौरिएपछि, एकचोटि कपाल मुण्डन गरेपछि 7 दिनसम्म चाहिँ 7 दिनभित्रमा अर्को श्राद्ध पर्दछ भने कपाल खौराउनु पर्दैन, मुण्डन गर्नु पर्दैन। तर 7 दिनबाट उता फेरि अर्को श्राद्ध गर्नु पर्यो भने तपाईले कपाल खौराउनै पर्छ, कपाल मुण्डन गर्नुपर्छ भनेर चाहिँ यहाँनिर बताइएको छ। यो कुराहरू मैले तपाईहरुलाई बताएँ। त्यस्तै गरेर अब अर्को कुरा के भनिएको छ त भन्दाखेरि अब श्राद्धको दिनमा, एकछाकीको दिनमा जनै फेरेपछि श्राद्धको दिनमा जनै फेर्न पर्छ कि पर्दैन, यो धेरैको प्रश्न छ। यहाँनिर के भनिएको छ त भन्दाखेरि हामीहरूले एकछाकीको दिनमा कपाल फालेर जनै फेरिसके पछाडि कुनै पनि अरू व्यक्तिहरूसित छोइछाइ गर्नु हुँदैन हैन। अब अरू व्यक्तिहरूसित कोही रजस्वला भएका, बाहिर सरेका, पर सरेका स्त्रीहरूसँग छोइछाइ हुन सक्छ, त्यस्तै गरेर चाण्डालसित चाहिँ छोइछाइ हुन सक्छ, पतित व्यक्तिसँग छोइछाइ हुन सक्छ। त्यसैले चाहिँ एकछाकी बसेको व्यक्ति चाहिँ घरमै बस्नु, आफ्नो काम मात्र गर्नु, अरूसित छोइछाइ नगर्नु भन्छ। अब यसरी छोइछाइ भएको खण्डमा चाहिँ हामीले जनै फेर्नुपर्छ। र अर्को कुरा चाहिँ एकछाकीमा फेरेको जनै हामीले चाहिँ दिशा पिसाब गर्न जाँदाखेरि चाहिँ लघुशङ्का भनेको पिसाब गर्न जाँदाखेरि देब्रे कानमा, दिशा गर्न जाँदाखेरि चाहिँ दाहिने कानमा जनै राख्ने हाम्रो विधान छ। यदि व्यक्तिले चाहिँ जनै एकछाकीको दिनमा जनै त फेर्यो, तर दिशा पिसाब जाँदाखेरि चाहिँ जनै राखेन, कानमा नराखिकन यत्तिकै दिशा पिसाब गर्यो भने पनि त्यो व्यक्तिले फेरि श्राद्धको दिन फेरि जनै फेर्नु पर्दछ है। पिसाब गर्दाखेरि देब्रे कानमा राख्ने, दिशा गर्दाखेरि दिशा पिसाब दुइटै हुने भएको कारणले चाहिँ यसरी चाहिँ माथिबाट चाहिँ यसरी चाहिँ फर्काएर चाहिँ जनै राख्नु पर्दछ। त्यो गर्यो भने चाहिँ उसले जनै फेर्नु पर्दैन। तर विभिन्न व्यक्तिहरूसँग छोइछाइमा आउँछ, सम्पर्कमा आउँछ, नछुन हुने चिजहरू पनि छुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ उसले जनै फेर्नु पर्दछ। यो कुरा पनि तपाईहरुले बुझ्नुहोला। र अर्को कुरा के भनिएको छ त भन्दाखेरि श्राद्धमा चाहिँ पितृप्रसाद खान जाने व्यक्तिहरूले पनि नुहाएको हुनुपर्दछ। नुहाएर चाहिँ पितृप्रसाद खान जानुपर्दछ। श्राद्धमा खान आउने व्यक्तिले नुहाएको हुनुपर्दछ भनिएको छ। र श्राद्धमा पतित व्यक्ति, जाँड रक्सी खाने व्यक्ति र त्यस्ता किसिमका चाहिँ निन्दा गर्ने व्यक्ति, पितृको चाहिँ श्रद्धा नगर्ने व्यक्तिलाई चाहिँ श्राद्धमा डाक्नु हुँदैन। यदि तपाईले तपाईको श्राद्धमा त्यस्ता किसिमका पतित व्यक्तिहरूलाई, जाँड रक्सी खाने व्यक्तिलाई, तपाईको चाहिँ पितृप्रति श्रद्धा नभएका व्यक्तिलाई चाहिँ डाक्नुभयो भने तपाईलाई त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि झन् उल्टो फल मिल्छ भनेको छ। श्राद्धमा चाहिँ तपाईले विशेष गरेर आफ्ना चाहिँ छोरीका छोरा अथवा चाहिँ भान्जा भान्जी, आफ्नो चाहिँ भिनाजु इत्यादि परिवारहरूलाई बोलाउने हो। त्योभन्दा अतिरिक्त चाहिँ साथीभाइलाई बोलाएर रमाइलो गर्ने कुरा चाहिँ होइन श्राद्ध। त्यो कुरा पनि हामीहरूले बुझ्नु पर्दछ। र जनै कहिले कहिले फेर्न पर्छ भनेर धेरैले प्रश्न गर्नुभएको हुन्छ। यदि जनै हामीले फेरिसके पछाडि 4 महिनासम्म जुठो सुतक परेन भने, 4 महिनासम्म चाहिँ परेन, 4 महिना भइसक्यो भने चाहिँ 4 महिनामा चाहिँ जनै फेर्नु पर्दछ एउटा कुरा। अर्को कुरा चाहिँ जुठो पर्यो सुत्केरा पर्यो भने चाहिँ जुठो सुत्केराबाट चोखिएपछि जनै फेर्नु पर्दछ। अर्को कुरा चाहिँ हामीहरू मलामा गएर आइयो, कुनै मान्छेको घटना घट्यो घाटमा गएर आइयो भने अब आफ्नै दाजुभाइको हो भने त 10 दिनका दिनमा ढिकुरो फोर्दाखेरि जनै फेरिन्छ, त्यति बेला जनै फेर्दा भयो। अब आफ्नो दाजुभाइभन्दा अन्यत्र इतर व्यक्तिहरूको चाहिँ घाटो गएको भने मलामा गएर आएको व्यक्तिले पनि जनै फेरेर मात्रै हामीहरू चाहिँ बस्नुपर्दछ। त्यो व्यक्तिले जनै फेरेको छैन भने त्यो जनै नफेर्दासम्म त्यो चाहिँ अशुद्ध हुन्छ भनेर चाहिँ बताइएको छ। यो कुरा चाहिँ तपाईहरुले चाहिँ बुझ्नुहोला है। अब एकछाकीको दिनमा चाहिँ हामीहरूले यस्ता कुराहरूको चाहिँ ख्याल गर्नुपर्दछ र हामीहरूले चाहिँ बारम्बार पितृको चाहिँ स्मरण गर्नुपर्दछ र भोलिपल्ट बिहान पनि यस्ता किसिमका नियमहरू ख्याल गरेर श्राद्ध कति बेला गर्ने, त्यो श्राद्ध गर्ने कुराहरूलाई पनि समयलाई ख्याल गरेर चाहिँ गर्नुपर्दछ। विशेष गरेर देव कार्यका निमित्त गरिने आविदायिक इत्यादि गरेका नान्दी श्राद्धहरू बिहानको समयमा गर्ने, एकोदिष्ट श्राद्ध वर्ष वर्षमा गरिने मृत्यु तिथिमा पर्ने श्राद्धहरू चाहिँ मध्याह्न कालमा गर्नुपर्छ भनेको छ। सोह्र श्राद्ध, पार्वण श्राद्ध जो महालय श्राद्ध भनिन्छ यो चाहिँ अपराह्न कालमा चाहिँ श्राद्ध गर्नु भनेको छ। यो कुराहरू ख्याल गर्नु। श्राद्ध गर्दाखेरि चाहिँ हामीहरू दक्षिण फर्किएर श्राद्ध गर्नुपर्दछ इत्यादि कुराहरू सबै कुराहरू ख्याल गरेर हामीहरूले कर्म गर्यौं भने हाम्रा पितृहरू प्रसन्न हुन्छन् र हामीलाई आशीर्वाद प्रदान गर्दछन्। त हजुरहरूलाई मैले यो एकछाकीको दिनमा के गर्ने के नगर्ने भन्ने विषयमा केही चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।